नमस्ते सबैजनालाई, जनम लिम्बू ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। बाल शान्ति बाल उद्यान welcome लेखेको छ। यो गेटभित्र छिरेर चाहिँ यो भित्र के रहेछ त भनेर मलाई पनि यसो जान्न मन पर्यो र यहाँहरूलाई पनि देखाउन मन पर्यो। त्यसैले मेरो भिडियो हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। यो भित्र के के रहेछ त होइन, यहाँहरूले पनि देख्न सक्नुहुनेछ। यो भित्र भनेको चाहिँ टक्क फोटोसुट गर्ने ठाउँहरू रहेछ है। यहाँ मान्छे बस्ने ठाउँ पनि रहेछ। यो चाहिँ खादबारी नगर पालिका स्थित बजारदेखि, खादबारी सहरको बजारदेखि अलिकति तल हो। अनि बाघको मूर्ति पनि रहेछ यहाँ। त्यसैले फोटो खिच्नुको लागि एकदमै राम्रो राम्रो पिक्चरहरू, मूर्तिहरू राखेको रहेछ। मान्छेहरू धेरै आउने गर्दो रहेछ, बच्चाहरू प्रायः चाहिँ अलिक धेरै आउँछ होइन। त्यसरी यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि रहेछ, हात्ती अनि हात्ती र सिंहको राम्रो रहेछ। बाटोहरू सबै ठिक छ। तपाईँहरूलाई पनि यो ठाउँमा आउनु मन पर्यो भने राम्चेदेखि अलिकति केही मासतिर हो यो। अनि हामी चाहिँ खादबारीदेखि फर्किने क्रममा यसो के रहेछ त भनेर ओर्लेर हेर्दा बनाएको भिडियो। यो पारीको बाटो हुँदै हामी बाह्रबिसे जानुपर्ने हुन्छ है। पारी यहाँदेखि यो माथि यो सेतो माथिदेखि नि जुन हो त्यसकोदेखि मुनि यो गहिरोमा बाह्रबिसे हो, त्यहीँ हामी बस्छौँ। त्यो माथि सेतो देखेको चाहिँ हाम्रो गाउँ हो होइन, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यो पारी भनेको माल्टा होइन, यो दाइ माल्टा होइन, यो पारीको ए पाङठा चाहिँ है, पाङठा। दाजु र म छौँ अहिले बाइकमा होइन, एकदमै मजा भइरहेछ। खादबारी घुमेर फर्क्यौँ। अनि दाजु ठिक छ नि? ठिक छ। ल खादबारी घुमाइ आज कस्तो भयो तपाईँको? ल उहाँले पनि इन्जोय लिनुभयो। बाह्रबिसे जाने ट्र्याक्टर हो त्यो। नानीहरू यसरी खेल्ने गर्दो रहेछ। खास चाहिँ यो बच्चाहरूको लागि उनीहरूलाई खुल्ला मन होइन, अनि मनोरञ्जन हुनको लागि नै बनाएको जस्तो लाग्यो। यो यसै निकै खर्चालु नै हुनसक्छ जहाँसम्म यो बनावटहरू हेर्दाखेरि। बाल शान्ति बाल उद्यान। ए ल हाम्रो साथीहरू पनि आइपुगिसक्नु भएछ होइन, त्यही भएर अब हामी चाहिँ लागिसक्यौँ बाह्रबिसेतर्फ। परम साथीले पर्खेको दस भिडियो बनाऊ भनेर त साथीले छोडिसकेछ, हेर्नु न पर गएर पर्खिरहेछ। ल अब हामी पनि घर जाने तर्खरमा छौँ। पुरा मेरो भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला